अनि यति बेला साेर्ह सराद गर्न चाहनेहरूलाई यो बाबालाई ईश्वरलाई हामीले सही तरिकाले जानेका छौँ, कन्फिडेन्टली बुझ्यौँ भने यस ज्ञानबाट नै बुझिन्छ। जो हाम्रो ओम शान्ति विश्वविद्यालय जो छ, परमपिता परमात्मा शिव बाबाले खोल्नुभएको ईश्वरीय विश्वविद्यालय, जहाँ त्यहाँ निमित्त दिदी दादीहरू हुनुहुन्छ। नेपालमा हाम्रो राजदी दिदीज्यू भइबक्सिन्छ मेन डाइरेक्टर। र खास भन्न खोजेको के भने यहाँ साेर्ह सराद बारेमा नै सिकाइन्छ, मरेको पितृहरूलाई कसरी उनीहरूलाई सही तरिकाले व्यवस्थापन गर्ने, यहाँ त्यो कुरा सिकाइन्छ कि। त्यसकारणले हजुरहरूले यो जसले पनि भिडियो हेर्नुहुन्छ, नजिकैको हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ईश्वरीय विश्वविद्यालयका शाखाहरू छन् हाम्रो, उहाँ गएर फोन गरेर सम्पर्क गरेर म्यासेज गरेर कुनै पनि तरिकाले श्राद्ध बारेमा यथार्थ तरिकाले सोध्न सक्नुहुन्छ। यसमा ईश्वर रेस्पोन्सिबल हुनुहुन्छ। र बाहिरी संसारमा जो शास्त्र पढेर हामीले पितृलाई तर्पण दिने यताउता गर्दथ्यौँ नि, त्यसबाट एउटा अन्धश्रद्धाको तरिकाले छ होइन, अन्धश्रद्धाको तरिकाले अर्थात् यथार्थता हो, आत्मा मरिएर गइसकेपछि, शरीर छोडेर गइसकेपछि उसको याद आउँछ, उसले हामीलाई जो ज्ञान गुण लगाएको छ होइन। जस्तै फर इक्जाम्पल भनेको नि मम्मी ड्याडीले एउटा छोराछोरीको लागि सारा जीवनको लगानी लगाएको हुन्छ, सारा जीवन उसैको लागि नै खर्च गरेको हुन्छ। यो यथार्थ कुरा हामी सबैको सामान्यमा छ। त उनीहरू शरीर छोडेर गएपछि बिर्सन त सकिँदैन नि सजिलै, किनभने उनीहरूले धेरै ठुलो गुण लगाएको, जो कि आफ्नै कुरा गरौँ न, म अहिले बोल्न सक्ने, चल्न सक्ने, यस्तो कुरा गर्न सक्ने कसरी भएँ त मेरो मम्मी ड्याडीले मेरो जीवनमा मलाई उठाउनको लागि यत्तिको चल्ने बोल्ने हुनको लागि धेरै उहाँहरूले योगदान दिनुभएको छ। यथार्थ कुरा त्यो हो। त उहाँहरूले शरीर छोडेर गएपछि म त भुल्न सक्दिनँ होइन। त्यस कारणले के छ, एक एक वर्षमा श्राद्ध गरेर उहाँहरूलाई बाबाले हामीलाई यथार्थ अनुभव गराउनुभयो। शिव बाबाले एक एक वर्षमा श्राद्ध गर्ने र उहाँहरूलाई याद गर्ने, राम्रो होस् भनेर तर्पण दिने गरिन्छ। यथार्थ कुरा त्यो हो। गल्ती गरेको छैन, तर शास्त्रवालाहरूले गल्ती गरिएको छैन, तर यथार्थ जानेर गर्नुपर्छ भन्ने कुरा हो कि। यथार्थ हामीले म आत्मा हुँ भन्ने कुरा जानेर र शरीर छोडेर जाने गएका आत्माहरू कुन अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई कसरी बल मिल्दछ, त्यो कुरा हाम्रो ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले सिकाउँदछ, अर्थात् ईश्वरले आएर सिकाइरहनु भएको छ। उसलाई विशेष त्यो दिनमा योगदान दिने होइन र विशेष बल दिने, राम्रो होस् भनेर अर्को जन्ममा गएको हुन्छ नि ऊ, उसलाई त्यहाँ राम्रो हुन्छ। यो यथार्थ श्राद्ध रहेको छ है। सबैले हाम्रो शाखामा सम्पर्क गर्नुहोला। धेरै धेरै महत्त्वपूर्ण विषय अहिले साेर्ह सराद सुरु भएको है त। साेर्ह सराद सम्बन्धीमा अब शास्त्र अनुसारबाट शास्त्रवादी साथीहरूले, विभिन्न साथीहरूले अब यो यति बेला बिमारीको कारणले यो महामारी जो चलेको छ, यो साेर्ह सराद कसरी गर्ने के गर्ने भन्ने चिन्तन चलाएको पनि पाइएको छ होइन। अहिले परमपिता परमात्मा शिव बाबा जो आउनुभएको छ, श्राद्ध सम्बन्धी कुरा पनि बाबाले बताउनु भएको छ नि। श्राद्ध किन गरिन्छ त भन्दाखेरि शरीर छोडेर जाने आत्मा जो छ उसलाई ऊ नभड्कियोस् र अर्को जन्ममा गएर राम्रोसँग ऊ सेटल होस् भन्ने कुरा हो कि। अर्थात् शरीर छोडेर गएको आत्माले जीवित हुँदाखेरि त हामीलाई केही न केही राम्रो गरिदिएको हुन्छ नि। फर इक्जाम्पल मेरो ड्याडी, हर एकले यसै गरी बुझ्ने। फर इक्जाम्पल मेरो ड्याडीले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, लेखाउनु भयो, अर्थात् म आत्मा जो यस शरीरद्वारा पाटपिले गरेर जो एक संसार रूपी रङ्गमञ्चमा जो यस खुसीमा छु नि, यो मेरो आफ्नो शरीरको बुवा र शरीरको मम्मी जो हुनुहुन्छ, म मेरो आफ्नै मम्मी ड्याडीको मेहनतको फल हो। उहाँहरूले मेहनत गरेर नै के छ, म अहिले यस शरीरमा छु। त्यस कारणले उनीहरूलाई अब शरीर छोडेपछि के छ, याद त आइराखेको हुन्छ नि त। बाबाले के बताउनु भयो, ती शरीर छोडेर जाने मम्मी ड्याडीहरू अर्को जन्ममा गइसक्नुहुन्छ, उहाँहरू अर्को जन्ममा गइसक्नु भएको छ। मेरो मम्मी ड्याडी, यो उदाहरण दिएको, हर एकको मम्मी ड्याडी छोराछोरी कोही न कोही मरिसकेको हुन्छ, अर्थात् शरीर छोडिसकेको हुन्छ। र उनीहरूले जीवित हुँदाखेरि मम्मी ड्याडीले सबैभन्दा ठुलो योगदान दिनुहुन्छ। गर्भदेखि लिई हुँदै गएर हामीलाई धेरै ठुलो प्यार पालना दिएर सारा जीवन भनौँ न हामी छोराछोरीको लागि बहुत बहुत मेहनत गर्नुहुन्छ उहाँहरूले।
मेहनत गरेर हामी यो बोल्न सक्ने, चल्न सक्ने हामी यो अवस्थामा छौँ। त्यस कारणले उहाँहरूले जो जन्म दिनुभयो उहाँहरूलाई धेरै धेरै thanks भन्ने, त्यो याद गर्नको लागि, सजिलोको लागि साेर्ह सराद गर्ने गरिएको। बाबाले के बताउनु भयो अहिले शिव बाबाले यसको रहस्य हामीलाई यो यथार्थ बताइसक्नु भएको हुनाले जीवित हुँदाखेरि नै हामीले के सिक्ने, हामी कसरी जन्मिएका रहेछौँ त्यो यथार्थ तरिकाले बुझ्ने र जीवित हुँदै मेरो मम्मी ड्याडीलाई यसरी ज्ञान दिने कि परमात्मा आउनुभएको छ, तिमी आत्मा हो, परमात्मालाई याद गर भनेर हामीले जीवित हुँदै राम्रोसँग सिकायौँ भने उहाँहरू मर्ने बेला पनि पक्का तरिकाले परमात्माको पासमा जानुहुन्छ अनि राम्रो जन्म हुन्छ। सराद गर्नु यथार्थ त्यो हो। र अर्को सराद भनेको अहिले मरिसकेकालाई ओम शान्तिको जो पनि आश्रमहरू छ, बाबाको भगवानको आश्रम, त्यहाँ गएर केही दान गरिदिएपछि उसको नाउँमा त्यो आत्मालाई मिल्दछ। यथार्थ कुरा यो छ है त। अच्छा, ओम शान्ति। अच्छा, ओम शान्ति दोस्तों, मैं हिंदी में एक बात बताना चाहूँगा, बहुत बहुत वेरी वेरी इम्पोर्टेंट बातें हैं यह सुनने वाले दूसरों को शेयर किए बिना रह ही नहीं सकते। इस समय सृष्टि परिवर्तन हो रही है, सब जानते हैं, सब जानते हैं सृष्टि परिवर्तन हो रही है, दुनिया परिवर्तन होनी ही है। परिवर्तन होना मीन्स बाबा ने बताया, प्राण प्यारा शिव बाबा ने, यह विनाश होने वाली है। अभी हर प्रकार से नई नई बीमारी आ रही है और वर्ल्ड वार की तैयारी अभी हो रही है। इसीलिए यह दुनिया रहेगी नहीं और नई दुनिया स्थापना होनी ही है। परमात्मा अभी करवा रहा है। इसमें एक बात बहुत रियल बातें मैं हिंदी में, इंडिया में भी भाई बहनें बहुत है, बाबा के बच्चे अर्थात सब तो भगवान के बच्चे हैं ही है। मुझे हिंदी में मज़ा भी आता है, इसीलिए मैं ये बताना चाहता हूँ कि शास्त्रों में जो मनुष्य ने लिखे हैं, भगवान ने ब्राह्मण अवतार लिया, भगवान ने आकर के ब्राह्मण अवतार लिया, तो अभी ब्राह्मण अवतार चल रहा है भगवान का। शिव बाबा जो है सर्वोच्च पिता, अलमाइटी अथॉरिटी भगवान, वो आकर ब्रह्मतन द्वारा हम सबको ज्ञान दे रहा है कि तुम आत्माएं हो, तुम आत्माएं इस शरीर द्वारा पाठ बजाती हो। बाबा ने यह बताया परमात्मा आकर के, और ब्रह्मतन द्वारा बताया बाबा ने, ब्रह्मतन द्वारा बताया। और हम सबको क्या किया कि हम सब पहले देवी देवता थे, सृष्टि के आदिकाल में बहुत सुखी थे, सतप्रधान सृष्टि थी, हम बहुत सुख में थे। तो हम फिर त्रेता में भी आए, फिर देवता ही रहे। द्वापर से लेकर के हम अपना कर्म कहानी बिगाड़ते आए हैं, थोड़ा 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 बिगाड़ते बिगाड़ते अभी यह सृष्टि बिल्कुल तमो प्रधान बन गई है। यहाँ सब दुखी है। इसीलिए अभी परमात्मा आकर के शास्त्रों में जो लिखी है उसी मुताबिक ब्राह्मण अवतार ले लिया। रियल में शिव बाबा जो है ना, प्रैक्टिकल में भगवान सर्वोच्च पिता, अलमाइटी अथॉरिटी, गॉड फादर, अल्लाह, खुदा दोस्तों, वो आकर के रियल में मैं अभी ब्राह्मण अवतार लिया हूँ। अर्थात ब्राह्मण अवतार बाबा ने लिया, अर्थात ब्राह्मण अवतार लिया बाबा ने, हम सबको भी ब्राह्मण बनाया। ब्राह्मण अवतार लेना मीन्स सबको शुद्धि करना। बाबा हम आत्माओं को ज्ञान दे करके मन बुद्धि से सदैव स्वच्छ और शुद्ध रहने का तरीका सिखलाते, अर्थात हमको रियल ब्राह्मण बाबा बनाते। अर्थात शिव बाबा के जो भी बच्चे हैं अभी ओम शांति वाले जितने भी हैं, शिव बाबा के ब्राह्मण अवतार के बच्चे हैं, भगवान के, खुदा दोस्त के, अल्लाह के ब्राह्मण अवतार जो लिखे हैं शास्त्रों में, यह अभी चल रहा है और इससे नई दुनिया स्थापना होती है। इसका अर्थ यह है जी। अच्छा, ओम शान्ति, सबैलाई धेरै धेरै स्वागत छ है। यो शास्त्रमा परमात्मा शिव बाबाले अर्थात् भगवानले ब्राह्मण अवतार लिनुभएको छ भनेर जो भनिएको छ, यसको स्पष्ट रहस्य पनि अहिले प्राण प्यारा शिव बाबाले हामीलाई आएर बताउनुभयो कि अहिले शिव बाबा ब्रह्मतनमा आउनुभएको छ र ब्रह्मतनमा आएर जो ज्ञान दिइरहनु भएको छ, यसैलाई ब्राह्मण अवतार भनिन्छ। शास्त्रमा लेखेको आधारमा ब्राह्मण अवतार कहिले थियो र त्यो ब्राह्मण अवतारबाट के कति परिवर्तन भयो सृष्टिमा, त्यो बुझ्न त्यति सजिलो छैन। मानिसहरूले लेखिदिए होइन, तर यथार्थमा बाबाले यो हो भनेर स्पष्ट गर्नुभयो नि। अहिले शिव बाबाले आएर परमात्माले अर्थात् भगवान्ले परमात्माले ब्राह्मण अवतार अहिले लिइरहनु भएको छ। अर्थात् परमात्मा ब्रह्मतनमा आएर ज्ञान दिइरहनु भएको छ कि सृष्टिको आदिमा संसार सुखमय थियो, देवी देवताको राज्य थियो, हामी नै त्यहाँ देवी देवता थियौँ, अर्थात् कृष्णको राज्य थियो र त्यहाँ सुख शान्ति आनन्द सबै थियो। र पछि पार्ट प्ले गर्दै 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 जाँदाखेरि हामीहरू पार्ट प्ले बाई प्ले हुँदै जाँदाखेरि जन्म मरणको चक्रमा आउँदै जाँदाखेरि हामी द्वापर युगदेखि हामी बिग्र्यौँ, दुखी भयौँ, अशान्त भयौँ, पाप गऱ्यौँ, अनेक किसिम भयो। मनुष्यहरू यसरी बिग्रेको बाबाले बताउनु भयो नि, सृष्टि यसरी बिग्रिएको। र अहिले शिव बाबा जो रियलमा ब्राह्मण अवतार लिइरहनु भएको छ, अर्थात् भगवान्ले ब्राह्मण अवतार लिनुभएको भनेर जो व्याख्या गरिन्छ, यसलाई क्लियर तरिकाले हामीले भेरिफाई तरिकाले बुझ्यौँ कि अहिले ब्रह्मतनमा आएर शिव बाबाले हामीलाई ज्ञान दिइरहनु भएको छ र यस ज्ञानबाट नै सृष्टि परिवर्तन हुन्छ। ब्राह्मण अवतार लिएर बाबाले हामी सबैलाई ब्राह्मण पनि बनाउनु भयो। बाबाले अवतारण त लिनु नै भयो होइन, अर्थात् ब्रह्माको तनमा आएर ज्ञान दिनुभयो र हामी सबै ब्राह्मणलाई रच्नुभयो। अर्थात् हामी सबै नै शिव बाबाको अवतार बच्चाहरू पनि भन्नुहुन्छ नि बाबाले। यसलाई कुनै पनि लुकाइ छलाइ छैन कि शिव बाबाका सबै बच्चाहरू हामी अहिले ब्राह्मण अवतार, किन सृष्टि परिवर्तनको लागि बाबाले यति ठुलो यज्ञ जिम्मा दिनुभएको छ है त।